हाम्रो नेवी सङ्घका साथीहरूले मसाल जुलुस लगाएर यो दुई तिहाईको दम्ब देखाउने सरकार अनि यो बलात्कारीलाई जोगाउने सरकार अनि यो भ्रष्ट वाइड बडी खाने सरकारको विरुद्धमा अनि दलाल सरकार केपी ओलीको विरुद्धमा मसाल जुलुसको आज विरोध र्याली थियो। जसमा हामीलाई प्रहरी प्रशासनद्वारा यो केपी ओलीको जुन घुसखोरी प्रहरी प्रशासनहरू छन् तिनद्वारा आज हाम्रो नेपाली विद्यार्थी सङ्घको स्वतन्त्र विद्यार्थीहरूको कार्यक्रमलाई बिथोल्ने प्रयास गर्यो। आज यो प्रहरी प्रशासनको पनि निर्मला बहिनी हुन सक्छ। के ऊ प्रहरी प्रशासनलाई त्यो निर्मलाको हत्यारालाई कारवाही गराउन मन लागेको छ कि छैन? भरौटे बनेर बस्न मन लागेको छ। आज हामी विद्यार्थी सङ्गठनहरूले आज त चलाइदिनु भयो चलाइदिनु भयो, भोलि फेरि हामी पुतला दहन गर्नेछौँ। यी बादल गृह मन्त्रीका प्रहरी साथीहरूलाई जानकारी गराउन चाहन्छु। त शक्ति छ भने नेवी सङ्घलाई समातेर जेलभित्र हाल्नुहोस्, हजारौँ लाखौँ नेवी सङ्घ उत्पादन हुन तयार। सन्दर्भमा हामीले नेवी सङ्घका अर्का राणाबा क्याम्पसका इकाइ सभ्यु सभापतिका उम्मेदवार पुष्पेन्द्र गोइतलाई आफ्नो दुई शब्द राख्नलाई हार्दिक अनुरोध गर्छु।
सब साथी में नमस्कार और जय नेपाल। जय नेपाल। कहने आई हृदय से धन्यवाद दिया चाहे छी जे अपने सब ई बादल के भ्रष्ट और वहन भ्रष्ट आदमी के गृह मंत्री के जे अंगरक्षक सब छै से अपने सब पर दमन कैला के बावजूद अते आदमी उपस्थित छी, ताहि दुआरे संपूर्ण विद्यार्थी साथी के हृदय से धन्यवाद। साथी सब प्रहरी दमन देखने होबै, नेपाली कांग्रेस कोन दमन सब देखने है जे राजा फालक के हिम्मत रखलकै, पंचायत फालक के हिम्मत रखलकै और ई भ्रष्ट सरकार जे हमरा अहाँके माय बहिन के रक्षा नहीं कर सकै छै, जे गोविंद केसी सन सन आदमी डॉक्टर जे गरीब के धिया पुता के पढ़बाबक लेल जे अपन आमरण अनशन केने छै, तेहन तेहन के मांग ने संबोधन कऽ कऽ भू माफिया भ्रष्ट दलाल सबके मंत्रिमंडल में राखि कऽ इस सरकार भ्रष्ट सरकार के विरोध में आइ एते साथी सब जमा भेलै ताहिके लेल सेहो अपने सबके धन्यवाद। प्रहरी सबके सतर्क कराबऽ चाहै छियै जे हमरा सबके 30 गते पुतला दहन कार्यक्रम छै प्रधानमंत्री के, अहाँके एसपी साहब के टोली रखै आउ ताकत है तो ओहि दिन पुतला। आइ कह चाहै छियै धनुषा के प्रहरी सबके बेटी रहते निर्मला ताई हिनका सबके छाती न की बीततै। न्याय मांगऽ के लेल हमसब आंदोलन केलियै, ताहिमे एहन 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 पुलिस जे अपना बेटी ने बुझ कऽ गद्दारी कऽ विद्यार्थी पर जे दमन केलकै ताहिके घोर वासना करऽ चाहै छियै। एगो कहावत है, लहरों के डर से नैया पार नहीं होती, मेहनत करने वाले को कभी हार। संशोधन होता है केपी ओली के दू तिहाई के भ्रष्ट सरकार अहिया अही आंदोलन से नेवी संघ के आंदोलन से समाप्त भऽ जेतै से आग्रह करऽ चाहै छी। आइ के कार्यक्रम में उपस्थित भऽ गेलियै ताहिके लेल धन्यवाद दैत आगामी कार्यक्रम सबमे सेहो उपस्थित होबै ताहिके लेल आग्रह करैत नेवी संघ के और साथी सब बता हम अपन दू शब्द हिया समाप्त करै छी। धन्यवाद, धन्यवाद।
यो केपी ओली जुन दम्भ देखायो दुई तिहाईको, त्यो दम्भ देखाउने दुई तिहाईको केपी ओली जुन भ्रष्ट सरकारको विरुद्धमा आफ्नो क्रान्तिकारी वाचन राखिदिनको लागि म यस जिल्लाका नेवी सङ्घका जिल्ला अध्यक्ष सञ्जय यादवज्यूलाई हार्दिक अनुरोध गर्दछौँ।
साथीहरू जय नेपाल। आज नेपाल विद्यार्थी सङ्घ धनुषाद्वारा नेपाल विद्यार्थी सङ्घको केन्द्रीय परिपत्र अनुसार आज राको जुलुसको कार्यक्रम थियो। त्यो अनुसार नेपाल विद्यार्थी सङ्घ धनुषा र राराबा क्याम्पस एकाइका सभापति सुजित यादवको नेतृत्वमा आज हामी निकाल्न सफल भएका छौँ र यो राको जुलुसलाई अवरोध पार्ने धनुषा जिल्ला प्रहरीका धनुषा जिल्लाका प्रहरी साथीहरू आज हाम्रो नेवी सङ्घको कार्यक्रमलाई अवरोध पार्न खोजेको छ।
म यही मनबाट भन्न चाहन्छु, खबरदार तपाईँहरू नेपाल विद्यार्थी सङ्घको विरोध र्यालीमा, विरोध जुलुसमा यदि अवरोध गर्न सक्नुभयो भने तपाईँलाई म याद गराउन चाहन्छु, यही नेपाल विद्यार्थी सङ्घ राणासँग पनि लडेको छ। आज यही नेपाल विद्यार्थी सङ्घ तपाईँको आन्दोलनले गर्दा आज 2/3 बहुमत यो कम्युनिस्ट सरकार, हत्यारा सरकार, केपी ओली न्यायालयको सरकार यही सडकबाट सत्ताच्युत गर्न सक्छौँ। र आज तपाईँ साथीहरूलाई भन्न चाहन्छु कि यो प्रहरीको हस्तक्षेपबाट, प्रहरीको दमनबाट हामीले पछि हट्नु पर्दैन। यो धनुषा जिल्ला शहीदहरूको जिल्ला भएको लागि लोकतन्त्रको लागि, प्रजातन्त्रको लागि बलिदान दिइसकेको छ। अझै पनि यो देशको स्वतन्त्रताको लागि, गणतन्त्र स्थापनाको लागि, सङ्घीय शासन व्यवस्था काम गर्नको लागि साथ दिन नेपाल विद्यार्थी सङ्घ हामी तयार छौँ भने।